सबैजनालाई नमस्कार, म शान्ति प्रसाद गाफले। फेसबुक मोनिटाइजेसन सम्बन्धी आज सानो एउटा भिडियो लिएर आएको छु। पक्कै पनि यसले तपाईहरुलाई थोरै हदसम्म चाहिँ सहयोग गर्नेछ भन्ने अपेक्षा गरेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आज हामी कुरा गर्नेछौँ मोनिटाइजेसन भइसके पछाडि पनि कमाएको इन्कमको पैसा चाहिँ घट्छ, कसरी घट्छ र के के कारणले घट्छ भन्ने बारेमा चाहिँ आज हामी बुझ्नेछौँ है त। बुझ्दै जाने क्रममा, गर्दै जाने क्रममा बिस्तारै बिस्तारै सिक्दै आफूले जानेको कुरा अरूलाई सिकाउने क्रममै छु। र यो मेरो फेसबुक प्रोफाइल हो र यो प्रोफाइलमा चाहिँ मोनिटाइजेसन भइसकेको छ र मोनिटाइजेसन हुँदाखेरि आजसम्म $6.04 चाहिँ मैले इन्कम जेनेरेट गरेको छु। त्यसमध्ये मेरो भ्युज भनेको 2,08,438 भएको छ र मोनिटाइजेसन टोटल चाहिँ कन्टेन्टबाट मोनिटाइजेसन चाहिँ 4.94 रुपियाँ, स्टार्सबाट चाहिँ $1.10 है त। 4.94 डलर र 1.10 डलर गरेर 6.4 डलर मैले कमाएको छु। त्यसमा अब हामी हेर्नेछौँ टोटल इन्कम भनेको मेरो $6 होइन, $6 पोइन्ट समथिङ भएको छ। त्यसमध्ये मैले के केबाट कमाएको छु भनेदेखि $3 चाहिँ एक्स्ट्रा इन्कमै कमाएको रहेछु। अनि फोटोबाट मैले $1.28 होइन, अनि त्यस्तै मैले टेक्स्टबाट $0.28 अनि स्टोरीबाट $0.26 र रिल्सबाट चाहिँ $0.11 कमाएको रहेछु। र यसमा चाहिँ मेरा कन्टेन्ट भनेको यो मेरो सेयरको डिटेल्स हालेको छु, त्यसले $0.0 $6 दिएको छ। अनि एउटा फोटो हालेको थिएँ साथीहरूसँग घुम्न आएको $0.04 अनि अर्को आफ्नै फोटो हालेको थिएँ $0.3 अनि अर्को आफ्नै फोटो $0.3 होइन। यसरी चाहिँ 0.03, 0.03, 0.02 यसरी चाहिँ पैसाहरू आइरहेको छ। तर यो सँगसँगै कस्तो हुन्छ भने अरू कसैको हामीले भिडियो तथा उनीहरूको अडियोहरू चाहिँ हामीले युज गरेर भिडियोहरू हाल्छौँ नि, जस्तै टिकटक रिल्सहरू यताउति हो, तिनीहरूले चाहिँ हामीलाई घाटा हुँदो रहेछ होइन। त्यो चाहिँ कसरी घाटा हुन्छ भन्ने कुरा म देखाउँछु है त। मेरो इन्कम भनेको कति 6.7 डलर पुगेको थियो, तर आज भनेको 6.4 डलरमा झरिसकेको छ होइन, हिजो पुगेको थियो त्यति। अनि कसरी हुन्छ भनेदेखि म तपाईँहरूलाई त्यो अर्काको चाहिँ कपिराइट हुँदाखेरि चाहिँ उनीहरूले कपिराइट क्लेम गर्दो रहेछन्, अनि त्यो भएपछि चाहिँ हाम्रो पैसा चाहिँ घट्दो रहेछ क्या। त्यो नोटिफिकेसन आयो मलाई दुई तिनचोटि आएको थियो। अनि त्यो नोटिफिकेसन के रहेछ भनेर मैले हेर्न खोजेँ, यहाँ some of your videos were affected by copyright issue भनेर आएको छ क्या। कपिराइट इस्युको कारणले गर्दाखेरि चाहिँ के के भयो भनेदेखि यो गीतको चाहिँ has new monetization update to review भनेको छ। अनि यसको चाहिँ यो मेरो भिडियो थियो होइन, यो reels earning are being claimed by music right holders भनेर यहाँनिर देखेको तपाईँले देख्न सक्नुहुन्छ। जसले गर्दाखेरि चाहिँ मैले यो भिडियोबाट कमाएको पैसा चाहिँ सबै कसले लग्यो, म्युजिक राइट्स होल्डर्स भनेको जसको म्युजिकमा मैले भिडियो हालेको छु उसैले लग्यो क्या होइन। अनि हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ अर्को फेरि आएको छ, यसको यो पनि भिडियोको पनि अनि यो भिडियोको पनि कपिराइट न्युज अपडेट अर्को आएको छ, यसको पनि त्यस्तै होइन। यो दोस्रोको हेरौँ, दोस्रोको पनि त्यही one or more action were apply to your video because of a copyright mismatch भन्छ होइन। यो पनि अर्काकै मैले उसमा हालेको थिएँ होइन, त्यही भएर चाहिँ अनि यस्तोमा चाहिँ अब this following action were applied to your video by multiple rights owners because it may cause 15% of content they own भन्छ होइन। अनि यो कपिराइट इस्युको कारणले गर्दाखेरि चाहिँ यसबाट कमाएको पैसाहरू चाहिँ होइन उनीहरूले नै पाउने भयो क्या। यस्तो खालको अर्काको भिडियोमा, अर्काको भोइसमा अर्काको भिडियोहरू अपलोड गर्नु चाहिँ हुँदैन है। यसले पनि हाम्रो यो प्रोफाइललाई चाहिँ धेरै इस्यु गर्छ। यो मेरो धेरै आएको रहेछ, मैले पनि हेरेको थिइनँ होइन, धेरै नै इस्युहरू त्यस्तो भएको रहेछ क्या। यो चाहिँ अर्काको चाहिँ अडियोमा मैले भिडियोहरू हालेको कारणले गर्दाखेरि चाहिँ सबैमा होइन, सबैमा एज अ होल टोटल सबैमा त्यस्तो छ क्या होइन। त्यही भएर चाहिँ मेरो इन्कम चाहिँ घटेको छ। त्यही भएर तपाईँहरूको इन्कम चाहिँ नघटाउनु होला, त्यही भएर अर्काको कन्टेन्ट चाहिँ नहाल्नु होला है, सबै आफ्नै कन्टेन्ट मात्र हाल्नु होला। सबैमा इस्यु लागिरहेको छ। यो भिडियो हालेको थिएँ मैले दसैँको भिडियो, यसमा पनि होइन, यसमा पनि कपिराइट क्लेम गरिरहेको छ, all changes were remove from your video भनेको छ होइन। भिडियोबाटै कपिराइट क्लेम गरेर विथड्रो, कपिराइट क्लेम चाहिँ विथड्रो गरेको कारणले गर्दाखेरि यस्तो भयो भन्छ होइन। यो चाहिँ यस्तो यस्तो हुन्छ। त्यही भएर यस्तो कपिराइट लाग्नेवाला भिडियोहरू चाहिँ तपाईँहरूले भिडियो पोस्टहरू चाहिँ नहाल्नु होला। अर्कोले कपिराइट क्लेम गर्यो भने आफूले कमाएको पैसा नै गुम्दै जाने हुन्छ। त्यही भएर पैसा कमाउनको लागि सबैभन्दा मेन कुरा भनेको तपाईँको प्रोफाइललाई चाहिँ सबभन्दा सुरुमा सेटिङमा जानु अनि यो डासबोर्ड होइन, प्रोफेसनल डासबोर्डमा कन्भर्ट गरिसकेपछि बल्ल तपाईँको पैसाहरू कमाउन सक्नुहुन्छ। पैसा कमाउनको लागि चाहिँ केही गर्ने होइन, आफूलाई मन लागेको भिडियो हाल्ने, फोटो हाल्ने होइन। सबै कन्टेन्टहरू प्रायः यस्तै हुन्, कन्टेन्टहरू केही छैन मेरो, सबै त्यस्तै कन्टेन्टहरू छन्, कसैले कोही उयोहरू हुँदैन, आफ्नै पर्सनल भ्युजको आधारमा पैसाहरू कमाउने हो। आफूलाई जे मन लाग्छ त्यही हाल्ने हो, आफ्नो कन्टेन्ट हाल्ने हो। नर्मल्ली हाल्दाखेरि पनि पैसा कमाइरहनु भएको छ भनेपछि त कमाउँदाखेरि केही फरक पर्दैन है त। आफूलाई मन लागेको कन्टेन्टहरू हाल्नुहोस्, कन्टेन्ट मोनिटाइजेसन हुन्छ अनि पैसा कमाउनु होला है त। एडहरू बच्छ, त्यसले पनि धेरै कुराहरूलाई चाहिँ फरक पार्छ। त्यही भएर आज एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भनेदेखि तपाईँहरूले कन्टेन्ट मोनिटाइजेसन हुँदैमा, अरूको कन्टेन्टहरू हाल्दैमा, अरूको गीतहरूमा हाल्दैमा कन्टेन्ट मोनिटाइजेसन हुँदैन, पैसा कमाइँदैन, पैसा कमाएको पैसा पनि गुमाइन्छ। त्यस अर्थमा तपाईँहरूले पनि अर्काको म्युजिकमा, अर्काको साउन्डमा भिडियोहरू चाहिँ नहाल्नु होला है। मैले चाहिँ यही जानकारी दिएँ र अहिलेसम्म मेरो इन्कम भएको इन्कम सोर्स भनेको यही नै हो, 6.4 डलर भएको छ, त्यही पनि घटिसक्यो होइन। हिजो 6.7 पुगेको थियो, तर आज 6.4 आइसक्यो, किनभने यो भ्युज बढे पनि यो पैसा चाहिँ घट्दै जाने हुन्छ है। यो चाहिँ किन भनेदेखि मैले अरूको कपिराइट लाग्नेवाला गीतहरू हालेको थिएँ, त्यही भएको कारणले गर्दाखेरि यस्तो भएको हो। त्यही भएर तपाईँहरूले केही हाल्दै हुनुहुन्छ भनेदेखि त्यो पनि विचार गरेर हाल्नुहोला है। ल, आजलाई फेसबुकको कन्टेन्ट मोनिटाइजेसन गर्दै गर्दाखेरि, पैसा कमाउँदै गर्दाखेरि पैसा सधैँभरि बढ्ने मात्र होइन, घट्छ पनि, र कसरी घट्छ भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ, बुझ्यौँ र तपाईँहरूलाई पनि यो निर्देशन दिन चाहेँ कि मैले तपाईँहरूको भिडियो पनि आफ्नो ओन भोइसमा, आफ्नै भोइसमा मात्र अपलोड गर्नुहोला। अर्काको गीतमा चाहिँ कपिराइट क्लेम हुनसक्छ, त्यही भएर इन्कम नहुन सक्छ। त्यस्ता खालका भिडियोहरू बनाउँदाखेरि चाहिँ गीतहरूमा नहाल्नु हुनको लागि अनुरोध गर्दै आजको भिडियोलाई मैले यहीँ बिट मार्न चाहेँ। यहाँहरूले लास्टसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद। अब यस्तै अपडेटहरू सुन्नको लागि, हेर्नको लागि चाहिँ सिएन काफ्लेलाई ट्याक्क फलो बटन थिचेर फलो गरेर राख्नुहोला र युट्युबमा जोडिनको लागि चाहिँ शान्ति इन्साइट युट्युब च्यानललाई सर्च गरेर सब्सक्राइब गर्नुहोला। त्यहाँ चाहिँ पैसा कमाउने अन्य थुप्रै आइडियाहरू चाहिँ मसँग भएका आइडियाहरू र मैले गरिरहेका कार्यहरू चाहिँ सेयर गर्नेछु। हजुरहरूले हेरेर आफ्नो पनि आइडियालाई चाहिँ ग्रो गर्न सक्नुहुनेछ। आजलाई मेरा कुराहरू यहीँ बिट मार्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ दिन, नमस्कार।